नझर्ने भयो। जस्तो भयो त यार गर्मीले। हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब भ्लगमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु। हिजो चाहिँ म खाली गरेर आएँ उताबाट, धनगढी आइबिआरटीबाट खाली गरेर आएँ होइन। अनि हिजो बेलुका भएको थिएँ, कोहलपुर आएर बसेको थिएँ। अनि यहाँ फोन घुमाएको यताउता, यहाँ यो पार्वतीपुरबाट, यो नेपालगञ्जभन्दा अलिकति वर पार्वतीपुरबाट यहाँ चोकर हाल्न पर्ने भयो। जितपुर 4 नम्बरको हुने भयो होइन चोकर। भाडा चाहिँ अब 20,000 दिएको छ। अब यहाँ म फ्याक्ट्रीमा आएको छु है। अब चाहिँ गाडी हाल्न पर्ने हुन्छ। गाडीभित्र हालेर अनि म हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला। फाइनली हामी चाहिँ यहाँ फ्याक्ट्रीभित्र छिरिसक्यौँ होइन। अब यो तिरपालहरू खोल्न पर्ने हुन्छ, तिरपालहरू सब निकाल्न पर्ने हुन्छ। अब साइड साइडको त खोलिदिइसक्यौँ, यो पुरै खोलेर अनि सफा गरेर अनि रेडी पोजिसनमा बस्ने हो। अनि त्यसपछि यहाँबाट हो कि त्यहाँबाट लोड हुन्छ क्या। हेर्नु साथीहरू कति गाह्रो छ दुःख गरेर खानलाई, गाह्रो छ गाइस। ल हेर्नुहोस् साथीहरू, यहाँ पानी परेर पुरै गाडी लिएर भागाभाग गर्नु पर्यो। यहाँ जस्तामाथि यसरी गाडी लोड गर्न रेडी भएको थियो, सब ट्याक्क मिलाएर राखेको थियो, पानी परिदिएर पुरै बर्बाद भयो, जहाज डुब्यो। हामीलाई फेरि पनि पानीले डिस्टर्ब हानिदिइसकेको छ। लिएर गएको थिएँ, फेरि लिएर आउनु पऱ्यो। तिरपालमा नै पानी पानी होला हजुर। पानीले तनाव गर्ने भयो। फाइनली तिरपाल सिरपाल डोरीहरू पनि लगाइयो होइन। मर्लै जस्तो भयो त यार गर्मीले। अब निस्किनु पर्ने हुन्छ, चलान पनि आयो। अहिले चाहिँ हामी फ्याक्ट्रीबाट निस्केका छौँ। भोकले पुरै काउ काउ भइसक्यो होइन। साथी आज लोद पऱ्यो यार।
साथीहरू हामी चाहिँ अहिले कोहलपुर चोक आइपुग्यौँ है। कोहलपुर चोक यहाँबाट दायाँ लागेर जानेछौँ हामी उतातिर।
हामी बिहान यताबाट आएको हो।
फाइनल्ली म चाहिँ यहाँ अहिले ढकेरीमा छु होइन। तेल हालेँ यहाँ चितवन ट्रेड सेन्टरमा। अब निस्किनु पर्ने हुन्छ। पानी सानी पनि थापियो। हेलो एन्ड गुड मर्निङ साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ है। अब हिजो बेलुका म लोड गरेर निस्केँ, अनि बेलुका राति भएको थियो लमैतिर आएर सुतेँ, अहिले बिहान उठेर आएको। यहाँ जितपुर 4 नम्बरमा आइपुगेँ, पार्टीवालाको फोनै लागिरहेको छैन, स्विच अफ आइरह। अब यहीँ बस्नुपर्ने हुन्छ। अब फोन ट्राई गर्दै गर्ने अनि के हुन्छ, अनि त्यसपछि फोन सोन लगाएपछि अनि सर जान्छु खाली गर्ने ठाउँमा। गाडी चाहिँ यहाँ शीतलमा राखेको कि टायर यसो सेलाउँछ कि भनेर होइन, फोन नै लागिरहेको छैन। यो चाहिँ जितपुर बजार हो होइन, जितपुर 4 नम्बर। फाइनल्ली हामी चाहिँ यहाँ यो सरस्वती सप्लायर भन्ने यो 4 नम्बर यो जितपुरबाट थोरै अलिकति अगाडिपट्टि रहेछ। यहाँ चाहिँ अब खोइ खाली हुन्न भन्नुहुन्छ, अन्तै जान्छ भन्नुहुन्छ, अब कता पठाउनुहुन्छ उहाँहरूले अब थाहा भएन, तनाव भयो। तर हिजो त कुरा भयो, हुन त 4-5 ठाउँमा जान सक्छ, कता हुन्छ थाहा भएन भन्थे। अब यहाँ झर्दैन भन्नुहुन्छ। अब ठिक छ, हामी त गाडीमा ढलिरहेको काम छैन। ओह राजा के छ पारा?
ठिक छ, गर्मी छ।
अब निस्क्यौँ होइन, यहाँनिर नझर्ने भयो। अब हेटौडाको लागि भयो होइन, अब हेटौडाको लागि निस्किसकेको छौँ हामी चाहिँ। घाम बहुत चर्को लागिरहेछ यार।
मलाई पनि सजिलो भयो।
यो चाहिँ लुम्बिनी मार्ग हो, यहाँबाट चाहिँ लुम्बिनी पनि जान मिल्छ है।
तिनौ खोला।
बुटोल है गाइस, बुटोल।
अहिले चाहिँ हामी यो दाउन्ने बर्दाघाटबाट दाउन्नेको उकालो उक्लिँदैछौँ। धन्न पानी चाहिँ परेको छैन, ठिक छ। बढेको क्या हो भाइ।
हो।
साथीहरू, अहिले चाहिँ हामी यो सिएमसी हस्पिटलनिर छौँ होइन। यहाँ दाइ आउँदै हुनुहुन्छ, अब दाइ पनि जानुहुन्छ। साथी चाहिँ अब घर जाने रे।
घर जाने पर्साबाट।
पर्छ नेक्स्ट
अब मेरो चाहिँ यात्रा यहाँसम्मको, अब नेक्स्ट
भ्लगमा आउँछु म, कहिले हुन्छ थाहा छैन होइन।
भ्लगमा आउँला।
दाइ आउनुभयो, हेरिरहनु भएको छ, माथि भप्पर लोड छ नि त, ठिक छ। फाइनल्ली हामी यहाँ हेटौँडा पनि आइपुग्यौँ होइन। यो चाहिँ बुद्ध चोकबाट यो बाइपासको रोड थोरै अलिकति अगाडि यहाँ त्यहाँ बाटोमा अनि हनुमानको मन्दिर रहेछ, त्यसकै त्योभन्दा थोरै अलिकति अगाडि चोकबाट यस्तो भित्र छिरेको देवी पथ। लेबरहरू चाहिँ आएन, तिरपाल चाहिँ एउटा खोलिदियो, अब केटाहरू आउँछ अनि आएर त्यसपछि सुरु हुन्छ। ल है त साथीहरू, आजलाई चाहिँ अब यति नै भयो होइन। अर्को फेरि भ्लगमा देखाउने छु कहाँको हुन्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ म बिदा माग्छु। राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला भन्दै जय नेपाल।